Guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। आज हामी कहाँ जान लागेको भन्दा, कहाँ जान लागेको नि त?
थाहा छैन, मलाई त थाहा छैन, तैँले जाला नि जस्तो।
धम्पुस जाम भन्ने निताले, अनि धम्पुस जान लागेको हामी चाहिँ।
अयो
अब जाने बाटो चाहिँ सधैँ यही नै हो हाम्रो, सबभन्दा छोटो
अस्ति अर्कै बाटो यही गयो नि, आज अर्कै ठाउँ। अयो
ठाउँ फरक हो। अस्तिको गन्तव्य सधैँ एउटै हो, त्यहाँ त सिधै उता जानुपर्छ। घाम लाग्छ, हिँड्न सके होइन, त्यस्तै छ। के गर्नु, आफ्नो खुट्टाले बढी चलाउनु पर्छ, साधनै यो खुट्टै
11 नम्बरको।
को साधन हो अरे। उक्लिया भा उक्लिया सिँढी बाटो, घाम लाग्छ है। होइ, अस्ति किनेको चप्पलको त्यो देखियो है।
ए एउटा काम त भुलेछु मैले, एउटा कामै भुलेछु, अहिले भन्छु।
के हो माथि गर,
त्यो बन्द अरे बल्ल भन्छु।
किन मेरो त कोइला लाग्यो आएको हिजो कि अस्ति अस्ति।
धान मैले काटेको बिहानभरि तँलाई किन कोइला लाग्यो?
हामी चाहिँ माथि डाँडामा आएर पानी खान एकैचोटि पानी खाइयो, मैले पानी खानु पऱ्यो फेरि। लिपस्टिक लगाएको कि लिपस्टिक खाइयो क्या? हेर्नु पानी, कुवाको पानी एकदम मिठो है। जा
खै मेरो मोबाइल
यहाँ छ, दिम टिकटक स्टार गर्नु होइन, टिकटक स्टार गर्ने होला नि, बनाउने भने के छ दुई भातको जिन्दगी, म जस्तो हुनुपर्छ कि मान्छे नि।
एक टिकटक स्टाइल बनाउनु हो।
घाम नभइदियोस्, घाम नभइदियोस् र पानी नआइदियोस्, त्यति हो।
झ्याउला त आज त छाता छैन त नि, यत्रो छाता भुल्नुहुन्न।
डन, घरबाट लडिदिन्छ नि खाना भुल्यो भने साथीहरू। किन हो र सिँढी उक्लिन कति गाह्रो भएको।
अस्ति त कस्तो साई साई आए जस्तो लागेको थियो नि त।
रमाइलो भएको थियो के अरे, आज किन हो थकित भयो जस्तो भयो। चाहिँ छापा निस्किन लाग्यौँ, अब त बाटोमा निस्कियौँ के, बाटोमा निस्केपछि त त्यसै जान सक्ने हुन्छ।
छाता अहिले त सुकाइ चाहियो।
बन्दर हो म, बाँदर हो। काँधा हालेर हिँड। बाटा निस्कियो फाइनल्ली हामी। अब त ग्वाइँ ग्वाइँ हिँड्ने हो है।
अब त छाता खोले नि हुन्छ अब।
ओढ्ने
ल घाम छ क्या,
मलाई ओढाऊ, राम्रो छ, घामले पोल्ला कालो हुन्ला।
त्यही भएर ठुलो छाता ल्याएको नि।
सुइँकेर जाने के छ त वास्तवमा धम्पुस किन जान लाग्यौँ है हामी भन्ने कुरा देखाउने छु।
यत्तिकै झ्याउला त कस्तो काम त छ, हामी अब काममा झ्याउला हिँडेको।
काम नपार अल्छी। कार्तिक मासा, ए कार्तिक लागेन, असोजै हिँड्यो।
धान काटेर त आएको के अरे नि, के
तिम्रो पाएको हाम्रो पाएको छैन धान, के हामी कार्तिकदेखि त धान काट्नुपर्छ। उक्लिँदैछौँ, घाम पर्छ, टाउका सल हालेर हिँड्नु पऱ्यो, पाइन्ट लाएर। घाम लागेको छाता ओढ्नु त हो, यस्तो गर्नुपर्छ के, यस्तो जान्न पर्छ बा।
छाता ल्याएर अनि छाता बन्द गरेर हिँड्ने,
केही त छोडेन हामी त। ल ए ल क्या, कति घाम भएको र
केही छोडे छैन के। यतापट्टि आइज न।
यसरी यस्तो गर्ने चाहिँ हिँड्दैछौँ, खाजा खान लाग्छौँ है। सबै भोक लागेकै बाटोमा भम्पुसा च्याउचाउ नै किन्ने साध्य रहन्छ, महँगो छ के, उहाँ 20 भन्छन् नि हाम्रो गाउँमा, यहाँ 25 भन्छन् क्या। कति कति छिटो भोक लागेको है हामीलाई आज।
1:30 भयो।
1:30 भइसक्यो, कतिखेर पुगिन्छ जाने हामी? पुग्ने फर्किने, अब पानी खानु मन लाग्छ।
पानी त सुन्नु।
बाटो छैन, कताबाट झर्नु झर्नु।
है त्यो चाहिँ कुरेर गइसक्यो दोकान। म चाहिँ यहाँ कुरेर बसेको छु। च्याउ चाहिँ खाएको गर्मी भयो साँच्चै। ए हुन्छ, अहिले आउँदा चटपट खानु अरे, चटपट बनाउनु हुँदो रहेछ। कति राम्रो फुल रहेछ यो। भएन, कुद्दा कुद्दा यता बस्नु पर्छ जस्तो भयो शीतल। कति राम्रो फुलहरू रहेछ नि कि। भयो खाने होला नि, यहीँ बसेर खाएर जानुपर्छ कि शीतल।
पिङ छ यहाँ माथि,
हो कहाँ
उ यहाँ माथि,
डाँडा डाँडा हाल्दैन नि।
यहाँ चटपट बनाउनु हुँदो रहेछ।
ए बा टिप्न उतै फालेको त यहाँ छन् त भयो। कोपेर खाम भनेको गाह्रो चाहिँ कोपेर। बल्ल शीतल हो। लागौँ। हामी चाहिँ माथि जान लागेको। चाहिँ म यहाँ छु छाता बोक। सिँढी कस्तो राम्रो देखियो है यहाँ त। हामी टावरमा जान लागेको। माथि टावर कस्तो छ होइन, अस्ति नै त आएको। भाइ बहिनीहरू पिङ खेलेछन् मस्त। जता नि सिँढी नै उक्किनु पर्ने त के हो त। माथि आइपुग्यो, घाम पऱ्यो त।
बादल नलागेको यहाँ त कस्तो राम्रो।
के हो यो वास्तवमा नि? अब मान्छे त माथि छ टावर, यति ठुलो है टावर। ओ केटा खान्छ अनि दाइ छन् त,
पहिला के भन्ने अनि के भन्ने,
केटा छन् दाइ छन् भनेर के भनेर हामी जाँदैछौँ है माथि। यहाँ अगाडि हेर्ने होला नि फोटो। फाइनल्ली आइपुग्यौँ टार्गेट, आँटेको टार्गेटमा। रमाइलो त भयो नि त
एकदम।
ल ठिक छ। यता त फोहोर फाल्ने यहीँ खाएर यहीँ फालेर वातावरण प्रदूषण गर्नुभएको छ। यसरी फोहोर फाल्नु राम्रो होइन है। म जस्तो हुनुपर्छ, फोहोर नफाल्नु भने सचेत
बाटो आइसकेको म फेरि भन्ने
फालिदिनु भने त्यस्तो होइन त। यस्तो छ। हामी टावरमा आइपुग्यौँ। यस्तो है सिन कस्तो राम्रो देखिन्छ क्या टावरबाट। कति राम्रो सिन देखिएछ है, कति राम्रो सिन देखिन्छ। केटी चाहिँ आउँदैछ, म त पहिला आएको के हेर्नु मन लागेर नाच्नु पर्ला जस्तो है यो टावरमा। सिसी क्यामेरा जडान त होइन होला नि,
सिसी क्यामेरा भएर क्या
छैन यहाँ त के छ र सिसी क्यामेरा जडान गर्न के छ
एउटा भिडियो बनाउनु
जस्तै लाग्छ। मन्द मन्द मुस्कान तिम्रो बबाल राम्रो रहेछ क्या। तर यो एरियाले देखिन त यस्तो राम्रो घाम टल्किँदो रहेछ बेलुकामा आउँदा। बेलुका आएर बस्ने कति रमाइलो हुन्छ होला है। फर्किएको टावरबाट हामी जाँदैछौँ सिँढी सिँढी। कति राम्रो सिँढी छ यहाँ।
मोर के मोर
फेरि चप्पलले चुट्ला अस्ति।
यस्तो गर्ने हो कि म देखाउँछु कस्तो गर्ने हो भनेर।
ल देखा
यस्तो गर्ने चप्पल निस्क्यो
निताले पावर देखाउँलाई है।
अहिले भारी
चप्पल त भरे खुट्टा दुख्छ त्यता। हामी चाहिँ खाजा खानु भएको।
हामी चाहिँ यति राम्रो घरसम्म आइपुगेका छौँ। यहाँको सिन खतरा बबाल राम्रो देखिएको छ। अनि मैले भिडियो बनाउँदैछु, मेरो पर्सेन्ट 20% भइसकेको छ। एकचोटि टिकटक बनाउँदै यस्तो भित्र आएर। अनि यो घर कति राम्रो बनायो होला नि के है, बवाल राम्रो बनायो नि के, यो सिनै बवाल देख्यो। कति राम्रो सिन देख्यो। चौरमा आइपुग्यौँ। यस्तो चौर छ यहाँ, मिलाउँदैछौँ। अब हामी जान लागेको, यस्तो राम्रो चौर छ, के गर्नु, जानै पर्यो। म त यति सुत्ने भने सुतेँ क्या कति।
यसलाई छोडेर
म एक्सिडेन्ट परेको साथीहरू अघि खाल्टामा परेको नि, यो फेरि हाँस्ने
हामी त भन्ने हो क्या
रुनु पर्छ नि साथीले त सक्दो हाँस्छ क्या।
सक्ने भनेको हाँस्ने हो नि।
ओइ खुट्टा त चल्दैन क्या, घर पुगिन्जेल एक्सिडेन्ट कि एक्सिडेन्टै होला जस्तो है। चाहिँ घर हामी चाहिँ आफ्नो गाउँठाउँमा आइसक्यौँ। यो पानी खान गएँ है, खुट्टा पखाला बापुर तिम्रो जाने हो नि।
ले छाताले
अब जान्थे हो नि। ए जाऊ है, ल बाई बाई बाई। म चाहिँ उकालो लाउँदैछु। हु थाक्यो अब चाहिँ। लाहु आखन कतिखेर आयो त नि? धुलिया चाहिँ त्यहाँ आउनुहुन्छ है, लाहु आएर दबाउँदै हुनुहुन्छ। चाहिँ घर जाँदैछु। आफ्नो सन्तानलाई छोडेर कहाँ गएको त? अझै गाई दुहुन जानुभयो। आमा क्यारिसिन थकित भएन होला आमा। आमा, मम्मी, मम्मी, आमा खाएर आएको बजारमा पाउँछ जति खाइ। बाई बाई गाइस, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye guys.